यो आन्टी यसलाई ऱ्याप भन्छ, हाम्रो ऱ्याप सुन्ने मान्छे नखाए झ्याप बन्छ। गाँजा बोक्ने बोरा होइन, यसलाई ब्याग भन्छ। बाटोमा हिँड्दा सामाजिक कुराले ऱ्याक गर्छ। गाँजा बोक्ने बोरा होइन, यसलाई ब्याग भन्छ। बाटोमा हिँड्दा सामाजिक कुराले ऱ्याक गर्छ।
हेर हेर मान्छेको छोरा कति साह्रो बिग्रेको, कहाँ जान्छ, के खान्छ, थाहा नै छैन। त्यो पुड्केको छोरा त्यो काले के साह्रो बिग्रेको।
होइन क्या बाउ, यसलाई ऱ्याप भन्छ क्या। अहिलेको जमानामा कहाँ दोहोरी सुन्दै हिँड्छ त मान्छेहरू।
तँ हो कि मलाई हो? मलाई सिकाउँछस् त?
थेत्, धन्दा सन्दा नि गर्दिनँ म।
त्यसलाई त्यो गोठालेको छोरा कालेले मेरो छोरा पनि बिगारिसक्यो। त्यसलाई म जानेको छु, आओस् न त्यो घर।
के भयो बाजे, एक्लै बसेर बडबडाउनु हुँदैछ त हौ?
त गोठाले धेरै बोल्छेस्, तेरो छोराले यहाँ गाउँ समाज मेरो छोरा सबै बिगारिसक्यो।
अब चाहिँ अति नै भयो नि बाजे, योभन्दा एक शब्द बोल्नु परोस् नि। योभन्दा एक शब्द बोल्नु भने हामीले पनि केही गर्न जानेछौँ।
हामीले पनि जानेको छौँ नि, तिमीहरूको उमेर खाएरै हामी पनि बुढो भएको हो, हामीले पनि जानेको छौँ।
दिदिन ब्याल कुकुरी प्यार गरेर हिँड्दिने पारा बबाल, मृगको चाल पिन्जडा फ्याल, सन्किने पारामा सन्किने ताल।
ओ साथी, के छ यार?
ठिक छ साथी, मेरो त यस्तै छ यार, अनि तिम्रो के छ?
ए बिग फ्यान दाइ, एउटा फोटो खिचौँ न।
ल ल ल खिचिदिउँ न। ल ल साथी, मेरो अलिकति स्टुडियोमा काम छ, ल भेट्दै गर्नुपर्छ नि।
ल यार साथी, ल यस्तै प्रगति गर।
ल ल ल।
यो मान्छेको फ्युचर बब्बाल छ यार, आफ्नो त खोइ त नि, फ्यामिलीबाट सपोर्ट नि छैन, बाउले अरूको देख्दा त यस्तो गर्छ। ओहो अङ्कल, के हो घाँस कटाइ?
भाइ, आजबाट अङ्कल नभने म तिम्रो खानाबाट कुनै सम्बन्ध राख्ने छैन।
ल के भयो फेरि?
तिम्रो बाजे मलाई धेरै ऱ्याक गरिसक्यो यहाँ।
के भन्नु हौ त्यस्तो? त्यस्तो त नभन्नु पर्ने। ए मेरो बाउले तपाईँको छोराको भिडियो हेरेको थियो होला।
भिडियो खै कुन चाहिँ भिडियो देखाउ त मलाई।
अँ यी साथीले हल्का गीत सित गाउँदो रहेछ कि।
ए, यसलाई यही दिन देख्नलाई मैले यत्रो जन्माएको। रोक, यसलाई मैले जानेछु।
थिए मेरा साथीभाइ र आफन्त, कोठाभित्र हरेक टाइम ढोका बन्द के गर्छ, यो चाहिँ बबाल हुने।
के हो केटा, आजभोलि त तेरो नयाँ नयाँ कुरा सुन्नु थालिसक्यो, ऱ्याप हान्छस् अरे त।
ऱ्याक नगर न बाउ, जाऊ न त।
ए, मैले बोलेको अब ऱ्याप भएन, हेर्दै जा, यस्तै पाराले तैँले मेरो इमेज त पानीमा मिसाइस्। रोक। ए
आज त दुईजना भाउ छोरालाई भेटायो हामी मारिदिन्छौँ आज त। होइन तेरो छोरा भएको चाहिँ के भन त?
हात नलगाइ।
ए यो सुटहरू दुइटालाई पड्काइदिउँ।
सबै तैँले गर्दा यस्तो भएको। तँलाई त म
बाउ, म मर्न चाहन्न, मलाई हस्पिटल लानु, मेरो बिहे पनि भएको छैन।
तँलाई बचाउनु त मन थियो, तर तैँले मेरो समाजमा नाम राखेनस्। तैँले नामको साटो उल्टै मेरो समाजमा इज्जत मिट्टीमा मिलाइस्।
सबैले अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद र यो भिडियोबाट सबैले एउटा राम्रो तरिकाको नेगेटिभ ए पोजिटिभ
पोजिटिभ
पोजिटिभ तरिकाको मेसेज लिइदिनु होला, यो नराम्रो नलिदिनु होला। र हामीले चाहिँ यो जुन समाजमा घटिरहेको घटनाहरूलाई चाहिँ हामीले यसो देखेर त्यो बुझेर
हुन्छ हुन्छ,
हामीले भिडियो मार्फत यो प्रस्तुत गरिएको छौँ। सबैजनालाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु म।
धन्यवाद।
ल यति भन्दै हामी यो भिडियो यतिमै समाप्त गर्दैछौँ है त गाइस।
ल ल गाइस।